रवि भनेको चाहिँ ब्रान्ड हो।
नुन बिनाको तरकारी जस्तो भइरहेको छ, किनभने रवि सर हुँदै गर्दाको उत्साह आम जनताहरूमा, आम कार्यकर्ताहरूमा जुन उत्साह भरिन्थ्यो त्यो चाहिँ आज धेरैको मुहारमा छैन।
संसदमा बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा सरकार देख्न चाहन्छ।
रवि दाईको चाहिँ सपना छ, त्यो सपना चाहिँ साकार बनाउनलाई चाहिँ म पनि एउटा योद्धाको रूपमा चाहिँ लागि परेको छु।
सभापति बाहेक विकल्प चाहिँ अरू चाहिँ केही हुन सक्दैन।
पार्टीको नेतृत्व परिवर्तनको बारेमा प्रश्न कहीँ पनि उठ्दैन।
कानुनी अल्झनमा होइन, ठुला पार्टीहरूको प्रतिशोधमा फसाइयो। यसरी फसाइयो कि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद यी सबैलाई आश्चर्यचकित पार्ने गरेर फसाइयो, जुन कुरा एक वर्ष डेढ वर्षसम्म पनि प्रमाणित गर्नै सकिएन।
रवि बिनाको त विकल्पै छैन नि, ब्रान्ड हो उहाँ।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउनु र जनजनमा उ गर्नु र राम्रो कर्म गर्नु भनेको चाहिँ तपाईँको रवि भनेको एउटा ब्रान्ड नै हो।
दोषै होइन त निर्दोषलाई दोषी बनाउन पाइएन नि।
रवि बिनाको रास्वपा हामी कल्पना गर्नै सक्दैनौँ र चाहिँ यो देशले पनि रवि बिना चाहिँ एउटा बागडोर चाहिँ लिन सक्दैन। अबको नेतृत्व भनेको रवि दाई आउनै पर्छ।
जनताको मत चाहिँ प्राप्त गर्छौँ भन्नेमा हामी ढुक्क छौँ।
दर्शकबिन नमस्कार। यति बेला हामी रत्ननगर नगरपालिकाको यो सौराहा क्षेत्रमा छौँ। पृष्ठभूमि देखेर पनि तपाईँले आकलन गरिसकेको हुनुपर्छ कि हामी कहाँ छौँ र किन छौँ भनेर। आज राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो केन्द्रीय समितिको विस्तारित बैठक यो सौराहामा आयोजना गरेको छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको दोस्रो केन्द्रीय समितिको यो विस्तारित बैठक हो। यसअगाडि जनकपुरमा पनि यस्तै बैठक भइरहेको थियो। अन्तरिम सरकारले जुन फागुन 21 गते निर्वाचनको मिति तोकिसक्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफू चलायमान बनेको छ र यो केन्द्रीय विस्तारित बैठक मार्फत चुनावी यो कसरी जाने, चुनावको रणनीति बनाउन अथवा विभिन्न क्षेत्रका 77 जिल्लाकै प्रतिनिधिहरूको आवाज सुन्न र उनीहरूका समस्या र कसरी अगाडि बढ्न सकिन्छ भनेर छलफल गर्नका लागि यति बेला यो आज र भोलि यो चितवनको सौराहामा यो केन्द्रीय समितिको विस्तारित बैठक आयोजना गरिएको छ। आजको बैठकका लागि विभिन्न 77 जिल्लाबाटै प्रतिनिधिहरू आउने क्रम जारी छ। कतिपय आइसक्नु भएको छ। अबको केही क्षणमा यहाँ कार्यक्रम सुरु हुन्छ। यो सभा हलमा, यो सिटी हलमा यहाँ कार्यक्रम हुँदैछ। यति बेला केन्द्रीय समितिको बैठक चलिरहेको छ। यसपछि सम्पूर्ण जिल्लाका प्रतिनिधिहरूसहित यहाँ बैठक हुने जनाइएको छ। आजका बैठकमा, आजका अथवा यो विस्तारित बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सम्पूर्ण केन्द्रीय समिति आउने भनेर बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 62 जनाको केन्द्रीय कमिटी रहेको छ। त्यो मध्ये कतिजनाले लेबी बुझाएको र कतिजनाले लेबी नबुझाएको भनेर समाचारहरू आइरहेका छन् र लेबी नबुझाउनेहरूलाई यो केन्द्रीय बैठकमा उहाँहरू नआउने भनेर पनि बताइएको छ। यद्यपि यसबारे ठोस पार्टीको धारणा अथवा उहाँहरूको प्रतिक्रिया कुनै पनि आइसकेको छैन, त्यो पनि हामी लिने प्रयास गर्छौँ। यद्यपि त्यसभन्दा बाहेक प्रदेशका सभापति र सचिवालयका सदस्यहरू, जिल्लाका सभापतिहरू र पालिकाका जुन यो पछिल्लो समय निर्वाचित भएका पालिका सभापति लगायतका प्रतिनिधिहरू यहाँ आउने क्रम जारी छ। कति आइसक्नु पनि भएको छ। आजको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डोलप्रसाद अर्यालले आफ्नो राजनैतिक अथवा पार्टीको राजनैतिक प्रतिवेदन यहाँ प्रस्तुत गर्नुहुनेछ भने त्यस्तै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आगामी यो फागुन 21 गतेको चुनावका लागि उहाँलाई बाचापत्र अथवा घोषणापत्र बनाउने उहाँको कमान्डमा अथवा उहाँलाई जिम्मेवारी दिएको थियो, त्यो अनुसार के हुँदैछ त भनेर त्यो सम्बन्धी प्रतिवेदन बुझाउनुहुनेछ भने महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन पनि यहाँ राख्नुहुनेछ भनेर बताइएको छ। त्यसै गरी सहमहामन्त्री विपिन आचार्यले आगामी निर्वाचनको तयारी के भइरहेको छ, के गर्नुपर्छ भन्ने लगायतका विषयमा आधारित रहेर प्रतिवेदन यहाँ पेश गर्ने अथवा प्रतिवेदन यहाँ प्रस्तुत गर्ने बताइएको छ। र ती प्रतिवेदनमाथि आज र भोलि गरेर विभिन्न समूहहरूमा यहाँ वर्गीकरण अथवा समूहमा बाँडिएर त्यसमाथि छलफल हुने बताइएको छ। हामी यहाँ आइरहँदाखेरि हामीले यहाँका विभिन्न जिल्लाबाट यहाँ आउनुभएका प्रतिनिधिहरूसँग पनि कुराकानी गरेका छौँ। उहाँलाई के छ त चुनावको अवस्था, त्यो क्षेत्रका जनताले रास्वपालाई कसरी हेरेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अथवा रास्वपाकै नेतृत्व केही परिवर्तन गर्नुपर्छ कि भनेर बाहिर गाईँ गुइँ हल्ला चलिरहँदा उहाँहरूलाई हामीले सोधेका छौँ, तपाईँको जिल्लामा यो के छ त यसको अवस्था भनेर हामीले प्रश्न गर्दा उहाँले बताउनु भएको छ, रवि ब्रान्ड हो, रवि यो रास्वपा, रवि बिनाको रास्वपा कल्पनै गर्न सकिन्न, उहाँको नेतृत्व बिना कुनै पनि हालतमा चुनावमा जान सकिन्न भन्ने उहाँको प्रतिक्रिया रहेको छ।
आज विशेष गरी अब हाम्रो यो कार्यक्रमको उद्घाटन पश्चात हाम्रो कार्यवाहक सभापतिले कार्यक्रमको बारे पार्टीको गतिविधि प्रतिवेदन उहाँले गर्नुहुन्छ। त्यस पश्चात के अरे हाम्रो उपसभापतिज्यू डाक्टर स्वर्णिम वाग्लेज्यूको अब चुनावको गतिविधि लगायतका कुराहरू आजको यो कार्यक्रमको तालिकाभित्र रहेको छ र त्यस पश्चात भोलि पनि कार्यक्रमको निरन्तर अब छलफलहरू हुनेछ। र आज हाम्रो सातै प्रदेशबाट आएका प्रतिनिधि जो प्रदेश सभापतिहरू हुनुहुन्छ उहाँहरूको पनि हामी ब्रिफिङ सुन्छौँ, किनभने केन्द्रीय समितिले सुन्नुपर्छ। अब धेरै अब यो जेनजी आन्दोलन पश्चात धेरै अब मुद्दाहरू उठेको छ, त्यो मुद्दाहरू र सातै प्रदेशबाट आएका प्रतिवेदनहरूको बारेमा छलफल चाहिँ हामी गर्छौँ आज।
म भोजराज पौडेल, भरतपुर महानगरपालिका वडा नम्बर 4 वडा सभापति। रास्वपाको चितवन भनेको चाहिँ इपिसेन्टर पनि हो, त्यसैले गर्दा चितवनमा यो कार्यक्रम हुनु चाहिँ एउटा गर्वको विषय पनि हो र हामीले केन्द्रीय महाधिवेशन पनि चितवनमा गर्ने भनेर पार्टीले पहिले नै निर्धारण गरिसकेका थियो र यद्यपि निर्वाचनको घोषणा भइसकेका हुनाले हामी चाहिँ विस्तारित बैठक गर्ने गरी चाहिँ पार्टीले निर्णय गर्यो र आज चितवनमा चाहिँ विस्तारित बैठक हुँदैछ। त साँच्चीकै भन्यो भने यो चितवनका रास्वपाको लागि मात्र होइन कि सबै चितवनवासीहरूको लागि एउटा गौरवको विषय हो भन्ने चाहिँ हामीले ठानेका छौँ।
ए चितवन कालिका साथ वडा सभापति टेकबहादुर बस्नेत। यो राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय विस्तारी बैठक यहाँ हुनु आफैमा आम नेपाल देशकै लागि यो जुन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि गौरवको कुरा हो, किनभने यहाँ हरेक प्रकारका नागरिकहरू बस्नुहुन्छ र मतदाताको सङ्ख्या र जनसङ्ख्याको आधारमा पनि एकदमै ठुलो परिमाणमा रहेको हुँदा यसले सकारात्मक ऊर्जा दिन्छ। यो देश पनि सेन्टरको अवस्थामा छ, मेची महाकाली जताबाट जसरी पनि आउन सकिन्छ र मौसमको कारणले पनि असाध्यै उपयुक्त छ। यो समयमा बनाउनु एकदम फलदायी छ। यो
नुन बिनाको तरकारी जस्तो भइरहेको छ, किनभने रवि सर हुँदै गर्दाको उत्साह आम जनताहरूमा, आम कार्यकर्ताहरूमा जुन उत्साह भरिन्थ्यो त्यो चाहिँ आज धेरैको मुहारमा छैन। तैपनि हामी यद्यपि रवि सर नहुँदै गर्दा पनि हामी रवि सरको फोटोलाई हेरेर भए पनि अहिले हामी चित्त बुझाइरहेका छौँ र उहाँका विचारहरूलाई हामीले चाहिँ बोकेर आइरहेका छौँ र आम साथीहरू चाहिँ छिटोभन्दा छिटो रवि सर चाहिँ त्यो न्यायिक फैसलाबाट बाहिर आउनुहुनेछ र नेतृत्व लिनुहुनेछ र हामीलाई फेरि खुसी प्रदान गर्ने हुनुहुन्छ भन्ने चाहिँ हामीले चाहिँ अपेक्षा गरेका छौँ। पार्टीको नेतृत्व परिवर्तनको बारेमा प्रश्न कहीँ पनि उठ्दैन, किनभने यहाँले सुनिसक्नु भएको छ, प्रश्न उठाउने साथीहरू जुन रिफर्मेसनका कुरा गर्ने साथीहरूले पनि सभापति रवि लामिछाने नै हुनुपर्छ र त्यसबाहेकको विषयमा चाहिँ फ्लेक्सिबल भएर हामी चाहिँ छलफलमा जानुपर्छ भन्ने कुरा चाहिँ आइसकेको छ। यहाँले त्यो कुरा बुझिसक्नु भएको छ।
म हरि श्रेष्ठ, म प्रवास नेपाली सम्पर्क विभाग जापानको चुबु क्षेत्रको चाहिँ निवर्तमान सभापति। रवि दाईको चाहिँ सपना छ, त्यो सपना चाहिँ साकार बनाउनलाई चाहिँ म पनि एउटा योद्धाको रूपमा चाहिँ लागि परेको छु। र चाहिँ यो चितवनमा अहिले हाम्रो चाहिँ केन्द्रीय समितिको विस्तार बैठकमा चाहिँ अहिले माहौल तात्दैछ, बन्दैछ। अब देशमा परिवर्तन हुनुपर्छ, केही हुनुपर्छ भनेर चाहिँ यसले चाहिँ नयाँ इतिहास रच्छ भन्ने चाहिँ विश्वासका साथ आएका छौँ।
म डाक्टर ओमरी भट्टराई, प्युठान जिल्ला राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचन क्षेत्र समितिको सभापति। प्युठानको अवस्था पनि धेरै राम्रो छ। तपाईँको पहिला थोरै सङ्ख्याबाट चाहिँ सुरुवात भएको थियो भनेपछि प्युठानमा चाहिँ तपाईँको 9वटा स्थानीय तह छ, 64वटा वडा छन्। ती वडाहरूमा सबै ठाउँमा चाहिँ तपाईँ विस्तार गर्ने कार्यक्रम चाहिँ हामी गरिराखेका छौँ। सङ्ख्यात्मक रूपमा अरू राजनीतिक दल जत्तिकै यो पनि चाहिँ अगाडि बढिराखेको छ। यो चाहिँ खुसीको क्षण हो।
फागुन 21 का लागि निर्वाचनको तालिका तोकिएको छ। त्यो अवस्थामा निर्वाचन त्यही मितिमा निर्वाचन भयो भने प्युठानमा रास्वपाले त्यो हात पार्ला त्यो आफ्नो सिट?
त्यो हात पार्न त अब चाहिँ तपाईँको कर्मिक रूपमा चाहिँ सबै उमा परिचालित चाहिँ भएको छ होइन। त्यो अनुसार चाहिँ तपाईँको जनमत हो, जनताको मत हो। जनता अहिले चाहिँ तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ चाहिँ एकदम आकर्षित छ। किन भन्नुहुन्छ भने भ्रष्टाचार, व्यथिति, अन्याय, अत्याचार, कुसंस्कृतिका विरुद्ध चाहिँ तपाईँको एकचोटि चाहिँ तपाईँको राम्रो सञ्चालकलाई चाहिँ ऊ भोट दिनुपर्छ भन्ने जुन मान्यता छ त्यस अनुरूप चाहिँ तपाईँको हामी एकदमै अगाडि छौँ। जनताको मत चाहिँ प्राप्त गर्छौँ भन्नेमा हामी ढुक्क छौँ।
हामी वडा सभापतिहरू हुँदा तल्लो लेभलका नागरिकहरूसँग अनुभव गर्दा के देखियो भने वडा सभापति कानुनी अल्झनमा होइन, ठुला पार्टीहरूको प्रतिशोधमा फसाइयो। यसरी फसाइयो कि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनविद यी सबैलाई आश्चर्यचकित पार्ने गरेर फसाइयो, जुन कुरा एक वर्ष डेढ वर्षसम्म पनि प्रमाणित गर्नै सकिएन। जुन सहकारीमा लिन पर्दा 11वटा बुँदाहरू पार गरेर मात्र सहकारीमा ऋण लिन सकिन्छ। ती 11वटा कुराहरू उहाँको कुनै पनि नदेखिँदाखेरि वर्षौँसम्म लगाएर पनि राज्यले त्यसलाई प्रमाणित गर्न नसक्नु यो दोषापूर्ण देखियो भने आम नागरिकले किन थुन्यो पार्टीको एउटा नेतृत्वलाई भन्ने प्रश्न चाहिँ अहिले त्यसरी विभाजन भएर गएर त्यो रियालिटीमा पनि हामीले त्यो अनुभव गरिरहेका छौँ।
जस्तो कि यहाँ कार्यक्रम भएको छ, आज यो केन्द्रीय समितिको विस्तारित बैठक छ, विभिन्न ठाउँबाट चाहिँ यो विभिन्न ठाउँ पार्टीहरूमा अरू राजनीतिक दलहरूमा नेतृत्व हस्तान्तरणको कुरा आइरहँदा रास्वपा पनि कता कता गाईगुई सुन्न थालिएको छ।
हजुर,
केन्द्रीय समिति विस्तारित बैठकमा चितवनले के मागेको छ? रविको विकल्प मागेको छ?
तपाईँले मलाई क्वेसन गरिदिनुहुन्न होला कि म त्यो कुरा नै यस सञ्चार माध्यममा दिन चाहन्छु भन्ने कुरा गर्न थियो, जुन क्वेसन गरिदिनु आफैमा एकदम खुसी लाग्यो र यो सञ्चार माध्यमबाट म यो प्रश्न पार्न नै इन्ट्रेस्ट गर्दथेँ। के हो भने अभाव र यो भन्ने होइन, राष्ट्रिय स्वतन्त्र पार्टी देशको एउटा विथिति विसङ्गतिको विरुद्धमा जन्मिएको अभियान हो। अभियानलाई एउटा पार्टीको रूपमा दिएका हौँ। हामी सुरु गर्दा अभियानकै रूपमा भन्थ्यौँ। त्यसमा लिडर कसले गर्यो भन्दा जसले आफ्नो जीवनकालमा सत्कर्म गर्दै जानुभयो, त्यही सत्कर्मको आधारमा राज्यलाई एउटा नेतृत्व लिएर सत्कर्म राजनीतिबाट गरिदिनुहोस् भन्ने नेपालीहरूको चाहना थियो, आम नेपालीको चाहना। त्यही अनुसार उहाँले टेलिभिजन छोडेर राजनीतिमा आइदिनु। राजनीतिमा आउँदा पब्लिक यसरी उहाँको पक्षमा लाग्यो। ठुला राजनीतिक दलहरूको आफ्नो जुन भागभन्डाको राजनीति थियो त्यो अन्त्य हुने अवस्था आइसकेपछि उनीहरूले विभिन्न कानुनी व्यवस्था आफ्ना शक्ति दुरुपयोग गरेर अल्झेनमा पारियो। त्यो पारिएको अवस्था मात्र हो, उहाँले आफ्ना कर्मले त्यो अल्झेनमा पर्नुभयो भन्ने नागरिकमा कहिले पनि देखा नै परेन। यो स्पष्ट पार्न पाउँदा अझै खुसी छ। उहाँ चाहे कारागारमा राख्नुहोस्, लिएर जानुहोस्, कहीँ राख्नु, तर त्यो अभाव एकचोटि नागरिकले संसदमा बहुमत लिएर आएर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको नेतृत्वमा सरकार देख्न चाहन्छ। त्यो सबैमा त्यही आतुरी हो। अहिले म बिहानै उठेर ऊर्जा साथ आउनु र यी सबै कुराहरूको उमङ्ग पनि यही हो। त्यो निरन्तरता हामी त्यो चाहन्छौँ, त्यो स्वीकार गर्दैनौँ। किन गर्दैनौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको रवि विकल्प नै छैन। किनभने उहाँ दोषी हुन पर्यो नि त। कानुनले, अन्तर्राष्ट्रिय राष्ट्रिय मिडियाले, देशले पनि एक वर्षसम्म दोष दिन नसकेको व्यक्तिलाई पार्टीले विकल्प भन्ने शब्द लियो भने त त्यो त परिकल्पना नगरौँ र त्यो कसैले गर्छ भने त्यो उनको आफ्नो कुरा होला। तर समग्र पार्टी नेतृत्वलाई म कालिका 7 वडा सभापतिको हैसियतले एकदम तल्लो लेभलका बटम लाइनका नागरिक हौँ हामी भनेको, हामी त्यो केन्द्रमा त्यो मिटिङमा त्यो आभास पनि जाओस् कि त्यो विकल्प छैन, त्यो त दोषै होइन त, निर्दोषलाई दोषी बनाउन पाइएन नि।
रूपन्देहीबाट आउनु भएको के छ?
हजुर,
रूपन्देहीले पछिल्लो समय रविको विकल्प खोजेको छ छैन?
एकदम रवि बिनाको त विकल्पै छैन नि है, ब्रान्ड हो उहाँ। अहिले रासपा छ त रवि दाई बिना त हामी कल्पना गर्नै सक्दैनौँ, त्यसमा
भनेपछि रूपन्देहीले रविको विकल्प खोज्दैन अहिलेलाई।
कुनै चान्सै छैन त्यसमा चाहिँ।
जस्तो कि यो दोस्रो पटकको यो केन्द्रीय समितिको विस्तारको बैठक चलिरहेको छ, यस अगाडि जनकपुरमा बसेको थियो होइन, रूपन्देहीबाट आउनु भएको छ, कतिको उत्सुकता हुनुहुन्छ केन्द्रीय कमिटीसँग आफ्ना कुराहरू राख्नलाई हुन्छ नि, के छ त्यो माहौल अथवा एक्साइटमेन्ट हुन्छ नि त एउटा, के छ?
हजुर हजुर, माहौल एकदम क्लियर छ। त्यसमा चाहिँ हामी रवि दाईभन्दा अर्को विकल्प हामीमा छँदै छैन। र अर्को कुरा चाहिँ अब उनी केन्द्रीय समितिमा जुन फेरबदल होला अथवा नहोला, उहाँहरूलाई चाहिँ एउटा सन्देश पनि दिन चाहन्छु, तपाईँहरू पनि ढुक्क हुनुहोस् है। रवि रासपा, रवि बिनाको रासपा हामी कल्पना गर्नै सक्दैनौँ र चाहिँ यो देशले पनि रवि बिना चाहिँ एउटा बागडोर चाहिँ लिन सक्दैन। अबको नेतृत्व भनेको रवि दाई आउनै पर्छ देश परिवर्तनको लागि चाहिँ।
जस्तो कि रास्वपा सभापति रवि लामिछाने जो तपाईँहरूको नेतृत्व हुनुहुन्छ, उहाँ कानुनी अल्झनमा परेर यति बेला कारागारमा हुनुहुन्छ। चितवनका जनताले त्यसलाई कसरी हेरेका छन्?
चितवनको जनताले त यो चाहिँ तपाईँको किनभने उहाँको चाहिँ गल्ती छैन, सहकारीबाट कुनै ऊ चाहिँ ल्याएको छ होइन, बरु चाहिँ त्यो के हो त भन्नुहुन्छ भने गोर्खा मिडियामा कुनै अरू माध्यमबाट चाहिँ आएको हो। त्यो भएको हुनाले कि गल्ती छ भने चाहिँ जेलमै राख्नु पर्यो है, यदि गल्ती छैन भने अरू मान्छे जस्तै गरेर उहाँलाई पनि छोड्नु पर्यो भन्ने चाहिँ तपाईँको जनताको मत पनि त्यही हो है, वास्तविकता पनि त्यही हो। र उहाँले गल्ती गर्नुभएको छ भने चाहिँ त्यही अनुसार गर्नु पर्यो।
यसो भनिरहँदा नि जस्तो अहिले जेन्जीको आन्दोलनपछि रविको विकल्प चाहियो भनेर विभिन्न ठाउँमा आवाजहरू उठ्न लागेका छन्। विभिन्न पार्टीका नेतृत्व परिवर्तनको कुरा आउँदाखेरि रास्वपामा पनि त्यसमा प्रश्न आउन थालेको छ। यसमा प्युठानका जनताले के भनेका छन्?
त्यो त अब विकल्प आउनु, त्यो नाम उ गर्नु त्यो स्वाभाविक प्रक्रिया हो। तर रवि भनेको चाहिँ ब्रान्ड हो, किनभने यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउनु र जनजनमा उ गर्नु र राम्रो कर्म गर्नु भनेको चाहिँ तपाईँको रवि भनेको एउटा ब्रान्ड नै हो।
उहाँ सभापति बाहेक विकल्प चाहिँ अरू चाहिँ केही हुन सक्दैन। यसर्थ अहिले चाहिँ तपाईँको चेन्ज हुने उ गर्ने उमा चाहिँ तपाईँको यो आन्तरिक पार्टीभित्र चाहिँ तपाईँको विद्रोहकै स्थिति चाहिँ सिर्जना हुन्छ। त्यो भएको हुनाले त्यो विकल्प चाहिँ हुन सक्दैन भन्ने चाहिँ मेरो ठम्मे हो।
हस्, धन्यवाद। जस्तो कि रूपन्देही क्षेत्र नम्बर 3 मा निर्वाचन पनि हुन लागेको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको जेनजी आन्दोलनले के के गरायो गरायो, के छ रूपन्देहीको अवस्था?
हजुर,
चुनाव त तोकिएको छ, निर्वाचनको मिति तोकिएको छ, रूपन्देही चुनावको लागि तयार छ?
एकदमै रेडी छन्। पहिलेदेखि रूपन्देही हामी 3 नम्बरमा त एकदम तातेको थियो, एउटा माहौल एकदम उत्सुकतासँग जागिरहेको थियो, पुरा नेपालले त्यहाँ आँखा गाडिरहेको थियो। बिचमा जेनजी आन्दोलन आयो, यसले परिवर्तन लिन चाहला या गर्ला भनेर आइसकेको छ, तर त्यो जेनजीको चाहना अनुरूपता भएको छैन। र चाहिँ अहिले चाहिँ 82मा चुनाव, 84को चुनाव 82मा मात्रै गर्ने खालको एउटा माहौल चाहिँ दिइरहेछ। र चाहिँ जनताहरू यो यसमा चाहिँ उत्सुक छन् कि चाहिँ हामी चाहिँ 84सम्म कुर्नु परेन, 82मा चाहिँ हामी निकोलमा पुग्छौँ, अब देशले चाहिँ राहत पाउँछ भन्ने चाहिँ आशावादी छ त्यहाँको जनताहरू। त्यहाँ मात्रै नभएर छिमेकी जिल्लाहरूमा पनि एकदम उत्साह छ यसमा चाहिँ, त्यसमा विकल्पै छैन,
भनेपछि रास्वपा चुनावका लागि तयार छ।
एकदम तयार छ, हामी एकदम तयार छौँ है। यति मान्छे हुनुहुन्छ कि अहिले चाहिँ जुन नयाँ मतदातामा चाहिँ सङ्कलन गर्ने, नाम गर्नेहरू पनि हामीसँग चाहिँ परामर्श लिएर कसरी गर्ने के गर्ने भनेर चाहिँ एकदम उत्सुकता साथ लाग्नु भएको छ। अझै प्रवासबाट हेर्ने हो भनेदेखि चाहिँ अहिले समानुपातिकमा मात्रै भए पनि हामीले भोट हाल्न पाउनुपर्छ भन्ने चाहिँ एउटा आवाज दन्किरहेको छ। रासपाले पनि त्यसमा लागि परेको छ। यदि त्यो माहौल भइदियो भनेदेखि चाहिँ देशमा एउटा रासपामय हुने विकल्प ठुलो छ।